अमेरिका जस्तो शक्तिशाली बन्नुहोस्, तर घमण्डी होइन। कुनै पनि कुराको निर्णय लिँदा बेलायत जस्तो स्वतन्त्र भएर लिने गर्नुहोस्। जस्तोसुकै विषम परिस्थितिमा पनि जापान जस्तो आफ्नै बलबुतामा उभिने प्रयत्न गर्नुहोस्। यदि तपाईँको दिन खराब चलिराखेको छ भने छिमेकीले चारैतिरबाट घेर्दा पनि कतार जस्तो निडर भएर अगाडि बढिराख्नुहोस्। विकास र समृद्धिमा दुबई जस्तो एकपछि अर्को रेकर्ड बनाउँदै अगाडि बढ्नुहोस्। यदि तपाईँले गरेको काम सही हो भन्ने लाग्छ भने उत्तर कोरिया जस्तो ढिट भएर लागिरहनुहोस्। रुस जस्तै ठुलो विशाल छाती बनाउनुहोस्। यहाँहरू सम्पूर्ण जो जति मलाई हेरिराख्नु भएको छ, देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा विजयदशमी तथा शुभ-दिपावाली २०७७को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय नेपाल।